जय मसीह सबैजनालाई परमेश्वरको वचनमा यहाँहरूलाई स्वागत छ। आज हामी खाचोमा परेकालाई दिनु असल हो भन्ने विषयमा अध्ययन गर्नेछौँ। त्यसको लागि मत्ती 6:1-4 पदलाई हामी अध्ययन गर्नेछौँ। मत्ती 6:1 यसरी लेखिएको छ, होसियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्मकार्य नगर, नत्र त स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ भनेर भनिएको छ। 6:1ले भने जस्तै मानिसहरूलाई देखाउनलाई धर्मकार्य नगर भनिएको छ। यहाँ उल्लेख गरिएको सिद्धान्त धार्मिक कार्यहरूप्रति हाम्रो मनसायसँग सम्बन्धित छ। यदि विश्वासीहरू, सदस्यहरू वा सेवकहरू जोसुकैले अरूहरूको प्रशंसा पाउन वा स्वार्थपूर्ति गर्न असल काम गर्छन् भने तिनीहरूले परमेश्वरबाट पाउने आफ्ना इनाम र प्रशंसा गुमाउनेछन्। बरु तिनीहरू पाखण्डीहरू भएका खुलासा हुनेछ, जसले परमेश्वरलाई महिमा दिनुको साटो लुकेर आफ्नै महिमा खोजिरहेका हुन्छन्। पद 2 यसरी लेखिएको छ, यसकारण जब तिमीहरू दान दिन्छौ तब आफ्ना सामु तुरही नबजाऊ, जस्तो ढोङ्गीहरूले सभाघरहरू र सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्ना इनाम पाइसकेका छन्। यसको अर्थ येशूले धार्मिकताका कार्यहरूका तीन क्षेत्रहरूका बारेमा भन्नुभएको छ। दान दिने, प्रार्थना गर्ने र उपवास बस्ने मानिसहरूलाई देखाउनका लागि गरिएका धार्मिक कार्यहरूप्रति उहाँले दोष लगाउनु भएको कुराले वर्तमान क्रिस्चियन क्रियाकलापहरूलाई पनि चुनौती दिएको छ। जस्तै ठुलो हुने कुराको निम्ति प्रतिस्पर्धा गर्ने, आफै सफलताको डम्फु बजाउने, मण्डलीलाई प्रदर्शनी स्थल बनाउने र विविध गतिविधिहरूलाई स्थान दिने र पहिलो हुन चाहने। 1 कोरिन्थी 3:13-15 पदमा यसरी लेखिएको छ, प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिनेछ, त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। 14 पद, यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम गरिरह्यो भने उसले इनाम पाउनेछ। 15 पद, यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नु पर्नेछ, तर त्यो आफै चाहिँ आगोबाट उम्के झैँ बाँच्नेछ। प्रियहरू, 3:15 भनेको छ त्यसले नोक्सानी भोग्नु पर्नेछ। उद्धार गरिएकाहरू सबैजना परमेश्वरको दण्ड इन्साफबाट स्वतन्त्र भएका कुरा बाइबलले पुष्टि गर्दछ। तैपनि परमेश्वरप्रति र पृथ्वीमा यस जीवन अवधिमा दिएको अनुग्रहप्रति तिनीहरूका विश्वासयोग्यताको तह अनुसार विश्वासीहरूको भावी इन्साफ हुन्छ। त्यस इन्साफमा विश्वासीहरूले उद्धार प्राप्त गरे तापनि ठूलो नोक्सानी अनुभव गर्नुपर्ने सम्भावना छ। प्रियहरू, बेहोसियारी विश्वासीले निम्न तरिकाबाट नोक्सानी वा क्षति भोग्नुपर्ने जोखिम छ। ख्रीष्टको आगमनमा लाजको महसुस गर्नु, परमेश्वरको निम्ति त्यस व्यक्तिले गरेको काम गुमाउनु, परमेश्वरको सामने महिमा र सम्मान गुमाउनु, स्वर्गमा सेवा र अधिकारको अवसरबाट वञ्चित हुनु, स्वर्गमा तल्लो तहको ओहदा इनामहरू गुमाउनु र अरूहरूलाई गरेको खराबी हर्जना तिर्नु, हाम्रा प्रभुको विश्वासयोग्य र स्वबलिदानिक सेवा गर्नुका साथै पूर्ण रूपमा समर्पित हुन आवश्यक छ भन्ने छाप यी वचन खण्डहरूले हामीलाई लगाएको हुनुपर्छ। 3:15 लेखिएको छ, तर त्यो आफै चाहिँ आगोबाट उम्के झैँ बाँच्नेछ। आगोबाट उम्के झैँ बाँच्नेछले बल्ल तल्ल बचाएको अर्थ व्यक्त गर्छ। परमेश्वरले मण्डलीमा भएको हरेक व्यक्तिको जीवनको गुणस्तर, प्रभाव, शिक्षा र कार्यको जाँच गर्नुहुनेछ र विशेष गरी हरेक सेवकको जाँच गर्नुहुनेछ। यदि उसका कार्य अयोग्य ठहरिए भने उसले उसको इनाम गुमाउनेछ, तर ऊ आफै चाहिँ बाँच्न सक्नेछ। याद गर्नुहोस्, यस वचन खण्डले कामको न्यायको बारेमा सम्बोधन गरेको हो।
व्यक्तिलाई मृत्युजन्य पापबाट शुद्ध बनाउने कुराको सम्बोधन गरेको होइन। यस शिक्षा अनुसार मानिसको मृत्यु भएपछि उसको आत्मा आत्मलोकमा जान्छ। त्यहाँबाट त्यस मानिसको आत्मा स्वर्गमा पुर्याउनको निम्ति त्यस व्यक्तिको नाउँमा दान पुण्य गर्नुपर्छ भन्ने यस शिक्षाले सिकाउँछ। 6:3 पदमा यसरी लेखिएको छ, तर जब तिमी दान दिँदछौ, तिम्रो दाहिने हातले के गरिरहेछ सो देब्रे हातले थाहा नपाओस्। प्रियहरू, यो भनाइको अर्थ हो हामीले दिएको वा दिने कुराको विषयमा सबैलाई प्रचार गरी हिँड्न हुँदैन। जब हामी इमान्दारीसित अरूलाई नदेखाई हल्ला नगरी दिन्छौँ भने परमेश्वरले त्यो गुप्तको दान देख्नुहुन्छ, चाल पाउनुहुन्छ र त्यही अनुसारको इनाम उहाँले हामीलाई दिनुहुन्छ। 6:4 पदमा यसरी लेखिएको छ, तिम्रो दान गुप्तमा होस् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। प्रियहरू, यसको अर्थ हो गुप्तमा हुनुहुने पिताले हाम्रो मनलाई देख्नुहुन्छ, हाम्रो विचार बुझ्नुहुन्छ। यसर्थ हामी पहिलेदेखि नै यस्ता कुराहरूमा देखावटी काम नगर्न होसियार हुनुपर्छ। अरूले भन्दा मैले धेरै दिएँ, अरूभन्दा म बढी जान्ने, अरूभन्दा मैले लामो प्रार्थना गरेँ, यस किसिमको घमण्डी विचार हामीमा हुनु हुँदैन। तर हामी नम्र हौँ र याद गरौँ कि मैले गरेका कुराहरू अरूले नदेखुन्, तर त्यो परमप्रभुले देखुन्। मलाई दिने इनाम त परमेश्वरसित छ भनेर सोच्नुपर्छ। प्रियहरू, कतिपल्ट हामी सोच्छौँ हामीले प्रभुलाई के दिन सक्छौँ। हामीमध्ये कसैले परमेश्वरको निम्ति गाउन सक्छौँ, अरूलाई विभिन्न काममा सघाउन सक्छौँ, एक्लो बनेकाहरूलाई साथ दिन सक्छौँ, दीन दुखीहरूलाई सहायता गर्न सक्छौँ, बिरामी भेट्ने, आफूले जानेको कुरा सिकाउने, दुःखमा परेकालाई ढाडस दिने, यस्ता अनेकौं कुराहरू गरेर हामीले परमेश्वरको निम्ति दिन सक्छौँ। हामीले निस्वार्थी असल विचार र भावनामा यो काम गर्नुपर्छ अनि हाम्रो इनाम परमेश्वरले नै दिनुहुन्छ। हाम्रो भेटी परमेश्वरले ग्रहण गर्नुहुन्छ। सानोभन्दा सानो काम हामी किन नगरौँ? सानो सघाउने दान हामी किन नदिउँ? तर यो राम्रो मन र विचारले दिएका हौँ भने परमेश्वरले हामीलाई उत्तम आशिषले भर्नुहुन्छ। आमेन। परमेश्वरले यहाँलाई धेरै आशिष दिउन्। जय मसीह।